यहाँबाट करिब 50 किलोमिटरको दूरीमा भेटियो भन्ने जानकारी आएको छ है।
हजुर, यो गोलाघाट भन्ने ठाउँ छ, त्यहाँ एकजना लास भेटियो।
हजुर,
यो हुलिया हेर्दाखेरि सहचालक हो भन्ने कुरो आयो।
पुष्टि चाहिँ भइसकेको छैन।
पुष्टि चाहिँ अब उसको नागरिकता, आधार कार्ड, पासपोर्ट ल्याएको चाहिँ अब के छ यसको सम्बन्धित परिचय पत्र, त्यो लासको अवस्था हेरेर मात्रै पुष्टि हुन्छ।
हजुर,
त्यहाँ हामी चाहिँ 2 बजेपछि त्यो ठाउँमा जान्छौँ।
अहिलेसम्म त्यो बाहेक अरू कुनै ठोस डाटाहरू भेटेको छैन।
अरू देखेको छैन। जस्तै हिजो पर्दा भेटियो, कपडा भेटियो बच्चाको।
हजुर हजुर
अब त्यो बच्चाको कपडा बसभित्रैको हो कि बाहिरको भन्ने पनि यकिन भएन।
हजुर
अब बच्चा कति थिए त्यसमा त्यो पनि आधार भयो। अब अहिले बर्खाको बेला छ, अन्य लासहरू पनि हुनसक्छ। अहिले 2 बजेपछि सूर्य साहबको नेतृत्वमा डिआई साहब पनि भर्खरै आउनु भएको छ।
हजुर।
सबैको होसमा त्यो लासको पहिचान।
तपाईँ यातायात व्यवसायी सँगसँगै आबद्ध भएको कारणले गर्दाखेरि तपाईँ यातायात व्यवसायीहरूलाई एक प्रकारको सन्देश दिनुपर्दा के मेसेज गर्न चाहनुहुन्छ कि यो समयमा, बर्खाको समयमा?
हिजो मात्रै हाम्रो गृह मन्त्रालयमा हाम्रो महासङ्घको साथीहरू बस्नुभयो, म त यही फिल्डमै थिएँ।
हजुर
हामीले भने के भने पानी परेको अवस्था र भूगर्भ भनौँ जुन बाटो उसले दिएको अवस्थामा कमसेकम ऊ हुनु पर्यो कि यो बाटो अहिले खतरा छ भनेपछि कमसेकम राति 9 बजेदेखि बिहान 4 बजीसम्म यो बाटोमा पानी परेर अलिकति हुँदा ट्राफिक पुलिसको सल्लाह अनुसार सूर्य साहबले गाडी रोक्नुपर्छ भन्ने हाम्रो पनि माग छ।
हजुर हजुर। अब म तपाईँलाई
जस्तो अहिले छ नि, जस्तो नाइट बस चल्न नदिने यो बाटो भनेर भन्नु भइरहेको छ होइन?
सधैँ होइन, सधैँ होइन। जस्तै तपाईँको पानी आउँछ नि, पानी आइरहेछ, मुसलधारे पानी लिएर खस्न सक्छ, अलिअलि बगिरहेछ भने त्यो बेलामा मात्रै रोक्ने, सधैँ त रोक्ने कुरो हुँदैन।
यो व्यवस्थाले चाहिँ व्यवसायीहरूले के भन्न चाहनुहुन्छ यो व्यवस्थामा चाहिँ? जस्तो अहिले पो दुर्घटना भयो र दुर्घटना पछाडि यो नियम लगाइयो होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन नि, योभन्दा पहिला पनि मुगलिन नारघाट बाटोले धेरै देख्यो। तपाईँले देख्नुभएको यहीँ 52-53 सालमा सिमल सालमा गएर त्यहाँ थुप्रै मान्छेको जनधन क्षति भयो। प्रत्येक वर्ष 50-60 जना हुन्थ्यो। अहिले बाटो बनेर सहज भएको थियो। गत साल यो भएन, अहिले भयो। अब हामी सचेत हुनुपर्छ। नेपाल सरकार, हामी यातायात व्यवसाय, आम तपाईँहरू मिडियाकर्मीहरू सबै मिलेर सचेतना गरेर जनताहरूलाई पनि जागरुक गराउनुपर्छ।
हजुर, अब एउटा
यहाँको शुभ नाम के भन्नुभयो?
मेरो नाम रामप्रसाद सुवेदी, म नेपाल यातायात व्यवसाय महासङ्घको केन्द्रीय उपाध्यक्ष हुँ। म 2064 सालदेखि निरन्तरता छु। म त तपाईँहरूलाई केही यहाँको सहयोग एउटा सहकार्यको लागि म हिजोदेखि नै यहाँ खटिरहेको छु।
अब एउटा क्वेसन, जस्तै तपाईँले यहाँ दुर्घटनामा अब बेपत्ता हुनुभएका परिवारहरू आउनुभएको छ होइन, उहाँहरू कोही बेला चाहिँ यातायात अवरुद्ध पनि गर्नुभयो, अब आवेशमा त आइहाल्नुहुन्छ यो समयमा, उहाँहरूलाई कस्ता किसिमका सान्त्वना र सान्त्वनाका लागि के के प्रयासहरू भएका छन्, तपाईँहरूको के के योजनाहरू?
हजुर, होइन, यो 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 कसैले गरेर होइन, यो भवितव्य हो।
हजुर
भवितव्य भनेको भोलि आकाश खस्छ भन्ने कसैले पनि थाहा थिएन। त्यो गाडी दुर्घटना हुन्छ भने कुनै पनि यात्रु त्यो गाडीमा चढ्नु थिएन, गाडीले चालकै अगाडि लिएर जान्छ।
हजुर।
यो भवितव्यलाई अब सबैले दुर्घटना त भयो, अब सबै मिलेर यसलाई कसरी सहज गर्न सकिन्छ त्योप्रति हामी लागौँ भन्ने मैले आग्रह अनुरोध गर्न चाहेँ। हजुर।
हस्, thank you. हस्।